मैले जनयुद्धको तयारी गर्ने र नेपाली समाजमा आमूल परिवर्तनको निम्ति दार्शनिक ढङ्गले पनि सैद्धान्तिक ढङ्गले पनि एउटा आधार, युद्धको निम्ति आधार निर्माण गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनको निरन्तरतालाई क्रमभङ्ग गर्ने र त्यसको नेतृत्व गर्ने मैले प्रयास गर्दै थिएँ। म आज कमरेड मदन भण्डारीको यो कार्यक्रममा बोल्दै गर्दा हाम्रो भेट भएको भए कमरेड मदन भण्डारीसँग 11 गतेको दिन, किनकि मैले उहाँसँगको भेटलाई विशेष महत्त्वको साथ नै त्यति बेला लिएको थिएँ र मलाई विश्वास थियो कमरेड मदन भण्डारीले पनि मसँगकोलाई, किनकि एउटा कम्युनिस्ट आन्दोलनको धाराको एकता केन्द्र बनाएर थुप्रै कम्युनिस्ट समूहहरूको बिचमा एकता गरेर मैले नेतृत्व गर्दै थिएँ भने अर्को कम्युनिस्ट आन्दोलनको अर्को धाराको नेतृत्व कमरेड मदन भण्डारीले गर्दै हुनुहुन्थ्यो। उहाँ पनि एउटा सोचाइ जो उहाँको र मेरो समान हो भन्ने अहिले म ठान्छु, त्यति बेला त म त्यसरी ठान्दैन थिएँ। अहिले फर्केर हेर्दा म के ठान्छु भने उहाँको र मेरो सोच्ने तरिकामा चाहिँ एउटा गजबको, एउटा बडो विचित्रको समानता थियो। उहाँ घिसेपिटे जिन्दगी रुचाउनुहुन्थेन, राजनीतिमा पनि आफ्नो व्यक्तिगत जीवनमा पनि उहाँ कहीँ न कहीँ त्यो घिस्रेर हिँड्ने तरिकाको ठाउँमा फड्केर हिँड्ने र एउटा क्रमभङ्गतामा नै उहाँले सोच्नुहुन्थ्यो। र मैले पनि जे अनुभूत गरेको छु हाम्रो सोचाइमा यो बडो विचित्रको समानता थियो। र त्यो दिन हामी भेटेको भए के हुन्थ्यो होला? मैले जनयुद्धको तयारीको प्रक्रियामा कमरेड मदन भण्डारीसँगको गम्भीर बहसपछि मैले नयाँ ढङ्गले सोच्ने ठाउँमा उहाँले मलाई पुर्याउनु हुन्थ्यो कि, या मैले उहाँले अगाडि जाँदै गरेको राजनीतिक प्रयोग जो कम्युनिस्ट आन्दोलनमा र देशको राजनीतिमा गर्दै हुनुहुन्थ्यो, मेरो बहसले उहाँलाई अझ नयाँ ढङ्गले सोच्न प्रेरित गर्थ्यो कि?